यदि साथीहरू कुनै पनि ठाउँ जान लाग्नु भएको छ, आउने सोच प्लान गर्नुभएको छ भने एकदमै सुझबुझ गरेर कन्सल्टेन्सी र एजेन्टहरूदेखि लिएर मेन पावर अनि कस्तो काम छ के छ भन्ने सबै कुरा बुझेर आउनु। सप्लायरमा त आउँदैन, आउनु हेर्नु। सप्लायरमा आयो भने त आज यहाँ हो भोलि कहाँ हो थाहा नै हुँदैन। कन्ट्र्याक्टमा चाहिँ आउनुपर्छ। आउन चाहिँ होटल लाइन चाहिँ अलिकति के राम्रो छ भन्दाखेरि आफूसँग केही अपर्च्युनिटी छैन भने खानाको होटलले दिइरहेको हुन्छ, होटलबाट खान सकिन्छ। तर सप्लायरमा आएछ भने सबै कुरा आफ्नै हुँदो रहेछ, खानेदेखि लिएर होटलले चाहिँ केही नदिने रहेछ, आफै पकाएर खाने दिनभरि काम गरेर। त्यो चाहिँ एकदमै अनअपर्च्युनिटी जस्तो होइन, केही चान्सै नभए जस्तो हुन्छ। किनभने एउटा साथी हुनुहुन्छ, उहाँ अस्ति नै यहीँ रियाद थियो, अहिले दमाम पुगिसक्यो। हप्ता हप्तामा चेन्ज हुन्छ। त्यही भएर बाहिर आउने चाहनुहुन्छ, बाहिर आउने प्लान गर्नुभएको छ, के गर्नु, नेपालमा गर्ने केही छैन।